नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धेरै अलिकति अन्तरालपछि फेसबुक लाइभ मार्फत जोडिएको छु। आजभोलि कामको व्यस्तता अत्यन्त धेरै छ। हामी टेलिभिजनमा कार्यक्रम मात्र प्रस्तुत गरिरहेका छैनौँ। यहाँ आउने कलहरू, यहाँ मानिसलाई परेका समस्याहरूलाई सम्बोधन गर्दै विभिन्न निकायहरूसँग समन्वय गरेर उहाँहरूलाई मद्दत गर्ने, देश विदेशमा भएका नेपालीहरूलाई मद्दत गर्ने कार्यमा समेत तल्लीन रहेका हुनाले धेरै पहिला जसरी नियमित रूपमा मैले फेसबुकमा तपाईँसँग यसरी साक्षात्कार गर्ने अवसर गुमाएको छु, तर समय हुँदा भेटघाट गर्ने वचनबद्धता त कायमै छ। आज केही कुराकानी गर्नै पर्ने भएको हुनाले जोडिएको छु। आजको कार्यक्रम विशेष छ। हरेक कार्यक्रममा तपाईँका लागि महत्त्वपूर्ण विषयहरू समावेश गरेर तपाईँलाई काम लाग्ने विषयवस्तुहरू समेटेर कार्यक्रम प्रस्तुत गर्ने हाम्रो जुन प्रचलन छ त्यसमा निरन्तरता छ। आज पनि सीमाका विषयमा फेरि पनि आवाज उठाउनु पर्ने अवस्था आइरहेको छ। निरन्तरको यो आवाज एउटा सिङ्गो पुस्ताले यो आवाज उठाएको छ र अझै पनि यो विवाद टुङ्गिएको छैन, सल्टिएको छैन। कहिले कसलाई दोष लगाएर, कहिले कसलाई दोष लगाएर हाम्रो सीमामाथि अब जुन भारतले सडक मार्गको उद्घाटनै समेत गरेको छ, यसले साँच्चै नै हामी कति निरीह रहेछौँ भन्ने कुरा एकदमै स्पष्ट पारेको छ। एउटा छिमेकी मात्र होइन, अर्को छिमेकीबाट पनि त्यस्तै किसिमका व्यवहार भइरहँदा दुई ठुला देशहरूको बीचमा परेका हामीले आफ्नो हैसियत उनीहरूसँग आफ्नो स्वाधीनताका लागि, आफ्नो स्वाभिमानका लागि बोल्न सक्ने पनि बनाएनछौँ भनेर दुःख मान्ने कैयौँ ठाउँहरू छन्। तर यतिखेर विभिन्न नेताहरूले, विभिन्न राजनीतिक दलले, सरकारले, परराष्ट्र मन्त्रालयले ठाउँ ठाउँबाट अलग अलग वक्तव्य दिएर त्यसको भर्त्सना, त्यसको विरोध, खेद प्रकट लगायतका विज्ञप्तिहरू आएका छन्, नआएका होइनन्। यसरी मैले त बोलिहालेँ, मैले बोलिदिइहालेँ, भइगयो नि, यस्तो विषय उठ्दा मैले बोलेको थिइनँ देख्यौ भन्नका लागि विज्ञप्ति या बोल्नका लागि बोल्न थालियो भने यो क्रम रहिरहनेछ र त्यो बाटो आज उद्घाटन जुन भयो त्यहाँ पिच भएर गाडीहरू गुडेको दृश्य मजाले हेर्नुपर्नेछ। थाहा छैन कुन सरकार, कुन प्रधानमन्त्री, मन्त्री पुग्नुहुनेछ। सम्भवतः उद्घाटनमा निम्तालु भएर अतिथिको रूपमा बसेर पनि आउने सम्भावना पनि छ, यही गतिलाई हेर्ने हो भने। यस अर्थमा अब यसलाई उसलाई दोष लगाउने भन्दा पनि सबैले, सम्पूर्ण जति पनि देशका विभिन्न दल, राजनीतिक दलदेखि नागरिक समाज, जति पनि सङ्घ संस्था, अभियन्ता सबैले एउटै स्वर र एउटै विज्ञप्ति मार्फत राष्ट्रिय एजेन्डा बनाएर यसलाई प्रस्तुत गर्न सकियो भने मात्रै यसलाई अन्तर्राष्ट्रिय जगतमा लिएर जान सकियो र हाम्रो देशका पक्षमा भएका प्रमाणहरूलाई बलियो तवरले प्रस्तुत गर्न सकियो भने मात्रै त्यसले केही अर्थ लाग्छ। नत्र हामी बोल्दै जानेछौँ, हामी कुराकानी गर्दै जानेछौँ, हामी उफ्रिँदै जानेछौँ, लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो भनिरहन्छौँ। आवाजमा, मुखमा मात्र हाम्रो रहन्छ, व्यवहारमा भारतको भइसक्ने हुन्छ र यसको सङ्केत देखिएको छ। र यसलाई लिएर विभिन्न विवादहरू विभिन्न मोर्चाबाट मानिसहरूले विभिन्न कोणबाट आफ्नो आवाजहरू उठाउँदै आइरहेका छन्। ती आवाजहरू साना होइनन्, ती आवाजहरूको अर्थै छैन भन्ने होइन, तर त्यो आवाज छरिएर भन्दा एकत्रित भएर एक ठाउँबाट उठ्यो भने संसारका ठुला ठुला शक्तिलाई पनि हम्मे पर्न सक्छ। त्यसकारणले हामीले प्रमाणका आधारमा, दस्तावेजका आधारमा कुरा गर्न अब ढिला गर्नु हुँदैन भन्ने आशयसहित आज केही कुरा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी त्यतिखेर लिम्पियाधुरामा, कालापानीमा जनगणना गर्न पुग्नुभएका, तत्कालीन समयमा जनगणना गर्न पुग्नुभएका व्यक्ति जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। र हाम्रो जनगणनामा त्यहाँ त्यो सीमामा भएका नेपालीहरूको नाम समेत राखिएको थियो र जसले गएर त्यहाँ पुगेर जनगणना गर्नुभएको थियो, मानिसहरूलाई भेट्नु भएको थियो, नेपाली सीमाभित्र रहेका नेपालीहरूलाई भोटर लिस्टमा नाम राख्नु भएको थियो, त्यस्ता व्यक्ति पनि आज हामीसँग प्रत्यक्ष रूपमा जोडिने क्रममा हुनुहुन्छ। यो लगायत यसलाई आज अलिकति पृथक ढङ्गले कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्ने विचार गरेको छु। आशा गर्दछु सबै दर्शक महानुभावहरूले आफ्नो राय अभिव्यक्त गर्नुहुनेछ। म यसका लागि आजको कार्यक्रमका लागि दर्शकहरूलाई अहिले नै अनुरोध गर्न चाहन्छु, हेर्ने प्रयास गर्नुहोला, नछुटाउने प्रयास गर्नुहोला। र त्यो सँगसँगै कोरोना अपडेट त छँदैछ। लिपुलेखका बारेमा हामीले लिपुलेख लिम्पियाधुरा का बारेमा, कालापानीका बारेमा रिपोर्ट प्रस्तुत, स्पेसल रिपोर्ट प्रस्तुत गर्ने त छँदैछ। त्यो सँगसँगै आज अर्को एउटा विशेष रिपोर्ट कार्यक्रममा छ। काठमाडौँ मेडिकल कलेजमा कार्यरत भक्तपुर स्थित एकजना व्यक्ति जसलाई घर छिर्नलाई ढोका बन्द होइन कि छिमेकीले सात सिमानाको विवादलाई निकालेर पर्खाल नै लगाइदिएको छ। अब उनी घर जान नै सक्दिनन्। यो अवस्थामा एक स्वास्थ्य कर्मीमाथि किन यस्तो ज्यादती गरियो होला?
तपाईँ याद गर्नुहोस्, तपाईँ आफ्नो घरमा जान लाग्नु भएको छ, तर सात सिमानाको विवादका कारणले छिमेकीले पर्खाल नै लगाइदिएको छ। बाटो छेकेको तार लगाएको होइन, पर्खाल नै लगाइदिएको छ। हामीले यसबारेमा एउटा रिपोर्ट बनाएका छौँ। विशेष गरेर कोरोनाको यो महामारीमा स्वास्थ्यकर्मीहरूप्रति संसारभर सम्मान प्रकट भइरहेको छ। दीप प्रज्वलन गरेर संसारभर स्वास्थ्यकर्मीहरूको मनोबल उच्च पारौँ भनेर सरकारले भनिरहेको, नागरिक समाजले त्यसलाई सपोर्ट गरिरहेको, विभिन्न व्यक्तिहरूले, विभिन्न पेसाकर्मीहरू, अन्य जति पनि आम नागरिकहरूले त्यसलाई उच्च महत्त्वका साथ दिइरहेका बेलामा एक स्वास्थ्यकर्मीलाई आफ्नो घर छिर्नबाट वञ्चित गराएर पर्खाल लगाइएको छ। उनी कहिले छिमेकीको घरमा बसिरहेकी छिन् भने कहिले हामीलाई जानकारी आएअनुसार बाहिर कतै आश्रय लिएर बसिरहेकी छिन्। यो अवस्थाबारे आजको कार्यक्रममा एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ र अन्य विभिन्न रिपोर्टहरू छन्। दर्शक महानुभावहरू, कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रममा हामीले यो कृषि मल सम्बन्धी एउटा विशेष रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। 10-20 रुपियाँमा सहुलियतमा बिउ र मल उपलब्ध गराउने सहकारीले उक्त मल व्यवसायीलाई बिक्री गरेको रिपोर्ट पनि आजको कार्यक्रममा छ। लगायतका थुप्रै रिपोर्टहरू छन्। विशेष गरेर नेपालको सीमा मेचिएको यो अवस्थामा नेपालको नक्सा छापेर केही हुँदैन, प्रिन्ट गरेर हुँदैन, भूमि नै फिर्ता ल्याउँछु भनेर प्रधानमन्त्रीजीले गर्नुभएको बाचालाई फेरि पनि आज सम्झाउनु पर्ने बेला आएको छ। त्यो बाचा मात्र होइन, अब सायद ग्रेटर नेपालको विषयमा पनि कुरा उठाउनु पर्छ कि भन्ने विषयहरू पनि विभिन्न कोणबाट उठिरहेका छन्। आजको कार्यक्रममा यस विषयमा विशेष टिप्पणीसहित कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। दर्शक महानुभावहरू हेरेर प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ होला। जहाँ जसरी रहनुभएको छ सुरक्षित रहनुहोला। संसारभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले जनजीवनलाई अत्यन्त प्रभाव पारेको छ र राजधानीमा आज देखिएको भिडमभिडले एउटा सङ्केत गरिरहेको छ कतै रूप भयावह लिने त होइन। त्यस कारणले आफै सुरक्षित हुनु जति महत्त्वपूर्ण कुरा केही पनि होइन। तपाईँहरू सबै एकदमै सुरक्षित रहनुहोला। देश विदेशमा रहनुभएका दर्शकहरूको हामीलाई अनगिन्ती म्यासेज, अनगिन्ती टेलिफोन कलहरू आइरहेका छन्। हामी हाम्रो बर्कतले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म लागि परेका छौँ। भोलिबाट न्युज 24 टेलिभिजनले लकडाउन एक्सप्रेस भनेर कार्यक्रम सञ्चालन गरिरहेको छ। बिहान 7 देखि बेलुका 7 बजेसम्म निरन्तर तपाईँका समस्याहरू समाज सुन्ने, सम्बन्धित निकायलाई घचघच्याउने र कुनै न कुनै तवरबाट तपाईँलाई मद्दत गर्ने उद्देश्यले लकडाउन अवधिभर, लकडाउन जबसम्म रहन्छ तबसम्म यो कार्यक्रम सञ्चालन गर्न लागि छ। न्युज 24 टेलिभिजनले सञ्चालन गर्दैछ यो कार्यक्रम। त्यस कार्यक्रमको केही दिनपछि म पनि त्यसमा प्रस्तोताकै रूपमा समावेश हुँदैछु। अहिले यसको योजना बनाउने क्रममा टिम वर्क एज साथीभाइका रूपमा हामी सँगै हातेमालो गर्दै कसरी यसलाई प्रभावकारी बनाउँछ भनेर काम गरिरहेका छौँ र होल न्युज 24 टेलिभिजनको टिम यसमा लागि परेको छ। प्रत्येक दिन तपाईँलाई सहयोग गर्नको निमित्त बिहान 7 देखि साँझ 7 बजेसम्म भोलि बिहानैदेखि तपाईँले दिएका नम्बरहरूमा हेरेर कल गर्नुहोला। जे समस्यामा परे पनि हामी तपाईँलाई मद्दत गर्ने कोसिसमा लागि परेका छौँ। अहिले फेसबुक लाइभबाट म बिदा चाहन्छु। केही बेरमा कार्यक्रम हेर्ने प्रयास गर्नुहोला र कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानल मार्फत कार्यक्रम प्रस्तुत गर्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।